देशकै पर्यटकीय राजधानी सहर पोखरालाई केन्द्र मानेर देशभर सेवा दिइरहेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीमा आबद्ध पोखरा जगदम्बा ट्राभल्सले आफ्नो सेवालाई थप विस्तार गरेको छ। विगतबाटै सोफासहित एसी लगायतका सुविधा सम्पन्न बस मार्फत काठमाडौँ र पूर्वतर्फ धरान, विराटनगर र काँकडभिट्टामा समेत सेवा विस्तार गरेको जगदम्बाले पोखरा बनेपा धुलीखेल पोखरा ईभी लक्जरी बस सेवा बुधबारबाट सुरु गरेको छ। 1 करोड 68 लाख रुपियाँ पर्ने दुईवटा ईभी लक्जरी बस मार्फत सेवा थपिएको हो। ईभी लक्जरी बस सेवाको पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको हो। शुभारम्भको अवसरमा बोल्दै उहाँले पर्यटकीय राजधानीबाट सुविधा सम्पन्न ईभी गाडीको शुभारम्भ हुनु देशकै लागि सकारात्मक पक्ष रहेको बताउनुभयो। जगदम्बाले राम्रो सेवा दिइरहेको भन्दै उहाँले पछिल्लो थपिएको सुविधाले यस क्षेत्रका यात्रुले लाभ लिने अपेक्षा प्रकट गर्नुभयो। उहाँले विकासको सारथी नै निजी क्षेत्र रहेको धारणा राख्नुभयो। नयाँ प्रविधि र सस्तो शुल्कले सबैलाई उत्साहित बनाएको उहाँको धारणा छ।
त्यही किसिमको आतिथ्यता दिनु पर्यो, किनभने संसारबाट चाहिँ नेपाल हेर्न आएको पर्यटकले यहाँबाट सुखद अनुभूति लिएर फर्किनको लागि धेरै पक्षहरूको संयोजन हुनुपर्छ। र पोखरा वास्तवमा म त्यही अगाडि चाहिँ जुरिक जेनेभा गएको थिएँ, स्विजरल्यान्डको। जेनेभासँग हाम्रो चाहिँ तुलना गर्न योग्य खालका प्राकृतिक सम्पदाहरू, तालदेखि हिमालदेखि धेरै यो चाहिँ सम्पदाहरू छन्। त्यहाँ र यहाँको फरक एउटै मात्र के छ भन्दाखेरि तपाईँको गुणस्तरको फरक छ कि त्यहाँ यातायात सेवा गुणस्तरीय छ, सडकहरू गुणस्तरीय छ। वास्तवमा यो विकासको सारथी, विकासको ड्राइभर भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्रले नै इनोभेसनलाई चाहिँ भित्र्याउने हो, निजी क्षेत्रले नै प्रविधिलाई भित्र्याउने हो। नयाँ लगानीका अवसरहरू, नयाँ रोजगारीका अवसरहरू निजी क्षेत्रको पहल बिना सम्भव हुँदैन। त्यस कारणले सरकारी क्षेत्रबाट, हाम्रो चाहिँ राज्यबाट यहाँहरूसँग गर्नुपर्ने सहकार्य, यहाँहरूलाई गर्नुपर्ने सहजीकरणको लागि हामी सदा एकै ठाउँमा छौँ। हामी सँगै यो यात्रामा हुनेछौँ। यही कुराहरू राख्न चाहेँ। र यो नयाँ प्रविधि अनि त्यसपछि सस्तो शुल्कको कुराले हामी सबैलाई थप चाहिँ उत्साहित बनाएको छ। अब हाम्रा सडकहरू पनि क्रमशः सुधार हुँदै गइरहेछन्। अहिले हामीले पहिला आधा घन्टा जाने, मेरो यहीँ नजिकै आधा घन्टाको डिस्टेन्सको घरमा पुग्नलाई अहिले 10 मिनटमा जान सकिँदो रहेछ। यस्तो किसिमको चाहिँ सडकको चाहिँ गुणस्तर विकास हुँदै गइरहेको छ। त्यसले राष्ट्रिय स्तरमै गुणस्तरीय सडकहरू हुँदै गर्दाखेरि हाम्रा रिलायबिलिटीका कुराहरू, समयमै पुग्ने, त्यसै गरी शुल्क घट्ने, अनि त्यसपछि आराम बढ्ने लगायतका कुराहरूलाई हामी चाहिँ क्रमशः थप्दै जान्छौँ र यहाँहरू सबैको हातेमालोले त्यसलाई सम्भव तुल्याउनेछ भन्ने चाहिँ अपेक्षा, विश्वास गर्न सकिन्छ।
शुभारम्भका अवसरमा बोल्नुहुँदै पोखरा जगदम्बा ट्राभल्सका अध्यक्ष केशव प्रसाद अधिकारीले बुधबारबाट सेवा दिइएको ईभी लक्जरी बसमा 36 सिट क्षमता रहेको र जहाजका जस्तै सिट सुविधा रहेको जानकारी दिनुभयो। उहाँले भाडा जम्मा 900 रुपियाँ तय गरिएकाले विद्यार्थी र सस्तो खोज्ने ग्राहकलाई लक्षित गरेर सेवा दिएको प्रस्ट्याउनु भएको छ। जगदम्बा ब्रान्ड यात्रुको विश्वासमा टिकेर नै अगाडि बढेको उहाँको भनाइ छ। निकट भविष्यमा नै वीरगञ्जबाट र विराटनगरमा समेत ईभी लक्जरी बस सेवा सञ्चालनको लक्ष्य राखिएको उहाँले बताउनुभयो। उहाँका अनुसार थपिएका ईभी बस बिहान 9 बजे पोखराको पर्स्याङबाट छुटेर लेकसाइड हुँदै पर्यटन बस पार्कबाट 9:30 बजे सेवा दिनेछ। यसैगरी धुलीखेल बनेपाबाट बिहान 7 बजे छुटेर कलङ्कीबाट बिहान 8 बजे सेवा दिने उहाँले जानकारी दिनुभयो।
यसै गरी सन्तोष खतिवडाज्यूले ससिला मोटर्सले नेपाल भित्राउनु भयो। उहाँले नेपाल भित्राउन जाँदै पहिला मलाई चाइना जान भन्नुभयो, केशव सर यो गाडी जगदम्बाकै ब्रान्डबाट ओपनिङ हुनुपर्छ, यो ब्रान्ड हजुरकै नामबाट ल्याउनुपर्छ, म गाडी कस्तो ल्याऊँ भनेर उहाँले लिएर चाइना जानुभयो। यो किसिमको गाडी भित्राउँ भनेर ल्याएर यो गाडीलाई हामीले पहिलो लन्च गर्न ल्यायौँ। यो ईभी गाडी, अब यो ईभी गाडीको विषयमा यो 35 सिटर गाडी हो। यो गाडीमा नेपालमा सबभन्दा धेरै महँगो भाडा लिने पनि जगदम्बा, सबै मिडियाका साथीहरूले महँगो भाडा लिने जगदम्बा भनेर आइरहेको थियो विषय हो भने अब सबभन्दा सस्तो भाडा लिने पनि जगदम्बा। यो गाडीले म घोषणा गर्न चाहन्छु। यो ईभी गाडीले पोखरादेखि बनेपासम्म तपाईँहरूलाई 900 रुपियाँमा गाडीले लिएर जानेछ, लिएर आउनेछ। अब यो गाडीले कस्ता वर्गलाई सपोर्ट गर्छ, न्यून वर्ग, पढ्न सक्ने विद्यार्थी, कामदारहरू सबै वर्गलाई पनि यसले समाधान गर्न सक्ने भएको कुराहरूलाई जानकारी गराउन चाहन्छु। लग्जरी बस खानापिना सहितको टोयलेट बाथरुम भएको पनि जगदम्बाले दिएको छ भने अब सस्तो इभी बसमा पनि जगदम्बाले तपाईँलाई सेवा प्रदान गर्छ भन्ने कुरा यहाँ अवगत गराउन चाहन्छु। यो इभी बसको चार्जिङ क्षमता, यसका गाडीका विशेषताहरूको विषयमा पछि ससिला मोटरका प्रबन्धक सन्तोष खतिवडाज्यूले राख्नुहुनेछ। मैले तपाईँहरूलाई यो गाडी चाहिँ पोखराबाट जगदम्बाको बस पार्कबाट छुटेर 9:30 बजे टुरिस्ट बसबाट छुटेर बेलुका 5:30 बजे बनेपा पुग्नेछ। बनेपा धुलीखेल काभ्रेको चाहिँ सदरमुकामबाट फेरि पुनः पोखरासम्म आउनेछ। यो गाडीको भाडा एमआरपी हामीले 1000 रुपियाँ राखिएको छ र 1000 रुपियाँमा ई सेवाबाट टिकट काट्दा तपाईँले 100 रुपियाँ क्यासब्याक पाउनुहुनेछ र गाडीले सेवा सुविधा दिनेछ। यो सेवा सुविधा गाडी कति लग्जरी छ भन्ने विषय अहिले यसको ओपनिङ पश्चात हुनेछ र हामीले यसको शुभारम्भ दुई चरणबाट गर्नेछौँ। अहिले प्रमुख अतिथिज्यूले पानसमा सिटको छ, सिटमा जहाजको जस्तै लग्जरी सिट, सिट बेल्टहरू भएको छ। गाडी अब इभी इलेक्ट्रिक बिजुलीबाट चल्ने गाडी हो र अहिले सुनिसक्नुभयो 1 करोड 68 लाख यसको लागत छ एउटा पर गाडीको। यो पोखराबाट हामीले बनेपासम्म सञ्चालन गर्नको लागि पोखरा जुन पर्स्याङ जगदम्बाको ग्यारेजबाट पोखरा लेक साइडको पिकअप गर्दै बस पार्क निस्केर यो गाडी काठमाडौँ धुलीखेल बनेपादेखि धुलीखेलसम्म पुग्नेछ। यो गाडीले यात्रुहरूलाई मैले के ऐनै राखिसकेको छु मन्तव्यमा पनि, जगदम्बाले महँगो भाडा लियो, लग्जरी पैसा लियो भनेको साथसाथै त्यो बेलामा महँगो लिनु मैले खाना खाजा सबैको बाध्यता थियो भने अब सस्तो जगदम्बा ब्रान्ड रुचाउनेहरूको लागि सस्तो, जहाँ कि यसमा पढ्ने विद्यार्थीहरू अलिकति निम्न वर्गका मान्छेहरूले पनि जगदम्बा अफोर्ड गर्न सकोस् भन्ने उद्देश्यले यो गाडीमा 900 रुपियाँ भाडामा हामी बनेपासम्म पुर्याउने गरेर यसको भाडा दर तय गरेका छौँ। यो गाडी पोखराबाट प्रत्येक दिन बिहान 9 बजे जगदम्बाको प्राङ्गणबाट छुट्नेछ, 9:30 बजे टुरिस्ट बसबाट छुट्नेछ भने बेलुका 6 बजे चाहिँ बनेपा हामीले उतार्नेछौँ। बनेपाबाट 7 बजे छुट्नेछ यो गाडी र कलङ्की 8 बजे आउनेछ र यो गाडी चाहिँ पोखरा चाहिँ हामीले 5 बजेसम्म भित्राउनेछौँ। र हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने जगदम्बा ब्रान्डलाई तपाईँहरूको सहयोग सद्भाव जरुरी छ। म आज यो ठाउँमा उभिनलाई यो मिडिया वर्गले नै हजुरहरूले साथ दिएर म अगाडि बढिरहेको छु र म यो चिज भन्न चाहन्छु, यदि जगदम्बामा कुनै कमी कमजोरीहरू आयो भने हजुरहरूले सिधै फोनबाट अथवा मिडिया मार्फत मलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावलाई टेकेर म सुधार गरेर अगाडि बढ्नेछु। यो व्यवसायलाई हजुरहरूले संरक्षण गर्नुहोस्। यो एउटा चाहिँ पोखरा पर्यटन क्षेत्र राजधानी हो भने यहाँको लागि यो जगदम्बा गहनाको रूपमा आएको छ। जबसम्म यातायात सफल हुन्छ, यात्रुहरू त्यसमा सहज रूपमा आउँछन्, बल्ल पोखरामा पर्यटन भित्रिन सक्छन् भन्ने उद्देश्य राखेका छौँ। निकट भविष्यमै जगदम्बाले वीरगन्जबाट पनि पोखरा यस्तै सर्भिसहरू भित्राउनेछ र वैशाखबाट विराटनगरसम्म पनि यो सेवा ल्याउने तयारीमा गाडीहरूलाई अर्डर गरिरहेका छौँ। नेपालका सबै भूभागमा चाहिँ जगदम्बाले इभी दिएर सस्तो भाडा चाहिँ लगाएर पोखरामा भरपात रूपमा पर्यटनहरू भित्राउने उद्देश्य लिएको छ। पोखरालाई पर्यटनमय बनाउनको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ।
सहनशिला मोटर्सका महानिर्देशक सन्तोष खतिवड़ाले आफूहरूले उक्त बस नेपाल भित्राएको र पोखरा जगदम्बाले सेवा सुरु गरेको बताउनुभयो। अबको युग इलेक्ट्रिक भेहिकलको युग भएको चर्चा गर्नुभएका उहाँले इभी गाडीमा भएको लगानी र त्यसमार्फत हुने सेवा स्वदेशकै आर्थिक उन्नतिका लागि हुने धारणा राख्नुभयो। नेपालमा अहिले 73% इलेक्ट्रिक भेहिकल पुगेको चर्चा गर्नुभएका उहाँले विश्वकै सस्तो विद्युतको उपयोग गर्न सके इन्धनको लागि बाहिरिने पैसा देशमै जोगिने सुनाउनुभयो।
त्यो देशको भविष्य हेरेर हो। अब हामी आत्मनिर्भर बन्नुपर्छ। अब हामी हाम्रै बिजुली जुन विश्वमै सबभन्दा सस्तो छ, 0.03 USD पर किलोवाट, विश्वमै सबैभन्दा सस्तो। ब्राजिल जहाँ हजुरको सबैभन्दा बेसी, हामीले ब्राजिलमा चाहिँ हाइड्रोइलेक्ट्रिसिटी बेसी हुनुको रिजन के भने ब्राजिल चाहिँ हजुरको सबभन्दा बेसी खोला नाला भएको देश हो। त्यहाँ 0.04 छ कस्ट पर किलोवाट युएसडीमा मैले भनेको, नेपालमा 0.03 छ। त्यसले गर्दा त्यो आफ्नै स्रोत हो, आफ्नै खोला नालाबाट बनेको बिजुली हो, त्यो कसैको अरूको देशबाट उत्खनन गरेको डिजेल या पेट्रोल होइन। त्यसले गर्दा हामीले जब यसलाई मेन स्ट्रिम ऊर्जाको रूपमा ल्याउँछौँ, नेपाल समुन्नत हुन्छौँ। त्यो समुन्नत हुनको लागि नेपालमा ठुल्ठुला गाडीहरू चल्नुपर्छ, जसले बेसीभन्दा बेसी फ्युल अफसेट गरोस्, जसले बेसीभन्दा बेसी डिजेलहरूलाई हटाओस्, रिप्लेस गरोस्। त्यस्तो गाडी भनेको के भन्दा यस्ता कोचहरू, यसमा 208 किलोवाटको ब्याट्री जडान गरिएको छ। यसले यहाँबाट पोखरासम्म गएर फर्किँदा लगभग 20,000 रुपियाँको तेल लाग्थ्यो भने यसमा 2,000 रुपियाँको बिजुली खपत हुन्छ। 18,000 रुपियाँ पैसा विदेश जाने पैसा, एक ट्रिपमा विदेश जाने पैसा हामी सबैले जोगाउँछौँ। देश समुन्नत यसरी बन्छ। उहाँहरूको यो पहल हो, यो व्यवसाय मात्र होइन, सेवा हो। 900 रुपियाँमा बोक्छु भन्नुभएको छ। यो जगदम्बा ट्राभल्सको ब्रान्डको लागि त फेरि 2000 पनि तिर्छन् कि प्यासेन्जरले, तर होइन, अब सेवा गर्नुपर्छ र मेरो कस्ट नै कम छ, अपरेटिङ कस्ट नै कम छ, एक्विजिसन कस्ट त बेसी छ, 1 करोड 68 लाख हो गाडीको मूल्य, तर मेरो अपरेसन कस्ट नै कम छ भने मैले त्यो मेरो कस्टलाई, कम कस्टलाई मैले यात्रुहरूलाई ट्रान्सफर गर्नुपर्छ भन्ने सोच राख्ने यत्रो ठुलो सोच हो यो, यत्रो ठुलो अभियान हो यो। यो अभियानमा हामी सबैले पोजिटिभ भएर साथ दिनुपर्छ।
कार्यक्रममा गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक दानबहादुर थापा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष एवं पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष ऐन कुमार साई, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका संयोजक केदार पौडेल र नेपाल पत्रकार महासंघका गण्डकी प्रदेश अध्यक्ष रमेश पौडेल लगायतले शुभकामना दिनुभएको थियो। विगत 7 वर्ष अघिदेखि पोखरा काठमाडौँ र पोखरा दिल्ली लग्जरी बस सेवा सञ्चालन गर्दै आएको जगदम्बा ट्राभल्सले 29 सिट क्षमता रहेको बसका यात्रुका लागि पोखरा काठमाडौँको भाडा दर 2500 तय गरेको थियो। जगदम्बा कम्पनीले Modern Era Tours and Travels मार्फत पोखरा दिल्ली लग्जरी बस सञ्चालन गर्दै आइरहेको छ। अब यात्रुलाई रोजेअनुसार 2500 भाडादेखि 1600 र 1000 भाडा दरमा काठमाडौँ अनि धुलीखेलसम्म जम्मा 900मा सुविधा दिने गरी जगदम्बाले सेवा सुरु गरेको हो। सेवा प्रारम्भको अवसरमा परेवा उडाएर शान्तिको कामना समेत गरिएको थियो।